घोडा सबै फेरेको
तपाईँ नखिच्ने भए
सबै
यो यस्तो खुम्चिँदैन। वडा अध्यक्षले गराएको यो कुन चाहिँ अपराधी हो त्यो?
हो।
राज्यलाई मर्ने गरी ठग्या पैसाले गर्नुपर्छ नि त, त्यसलाई अलि विचार गर्न पर्दैन? गरिबलाई जे गर्दै नि हुन्छ, गरिबको बोल्न सक्ने छैन भन्दैमा यसरी चाहिँ मान्छेलाई एक्सिडेन्ट गराएर हामीले पनि भनौँ न भुलचुकमा भयो एक्सिडेन्ट, हामीले त न्याय दियौँ त होइन, सम्बन्धित पीडितलाई खुसी बनायौँ त, तैपनि किन यसरी वडा अध्यक्ष जस्तो पदमा बसेको मान्छेले होइन, एउटा न्याय दिने मान्छेले चाहिँ यसरी एक्सिडेन्ट गराएर मान्छेको खुट्टा जिन्दगीभर अब फेरि आउँछ उसको पहिलाको जस्तो खुट्टा, न बाँच्नु न मर्नु, आजकल त बनाएर छोडेर आज माइती घर मण्डलामा आएर बिचरा आफ्नो बच्चासहित यसरी बसेको छ होइन, खाने बस्ने व्यवस्था केही छैन।
खाने बस्ने व्यवस्था उहाँको एकदम पीडा छ।
वडा अध्यक्षज्यू तपाईँलाई त लाजै मर्दो कुरा हो, तपाईँ अर्कोचोटि वडा अध्यक्ष होइन, तपाईँलाई वडाको त पिउनुको पनि तपाईँलाई पत्ता आउँदैन फेरि, यो कुरा याद एकल महिला
फेरि गुरु नै उहाँ एकल महिला पनि हो क्या, उहाँ चाहिँ एकल महिला हो, उहाँको
छोरी हुनुहुन्छ,
यस्तो मान्छेको कोही छैन भनेर यस्तो गर्ने अपराधी
उहाँको छोरीको 15 महिनादेखि स्कुल छुटेको छ, आज शिक्षाबाट वञ्चित छ।
कहाँ यो वडा अध्यक्ष कहाँ हो यो? कहाँको?
सुनसरीको
सुनसरी इनरुवा कुन पार्टीको हो?
इनरुवा,
नेपाली काङ्ग्रेसबाट जित्नु भएको रहेछ, हजुरले पछाडि देख्न सक्नुहुन्छ।
सुमन थापा भन्ने मान्छे हो।
सुनसरी इनरुवा वडा नम्बर 6।
यस्तो गर्न त नहुने हो। यत्रो हेर्दा राजाको जस्तो अनुहार चाहिँ किन यति सानो कामलाई पनि यस्तो दुःख दिनु त मान्छेलाई?
डाक्टर साहब, तपाईँ त अब डाक्टर पनि हुनुहुन्थ्यो होइन, झाँक्री पनि भनेर चिनिन्छ।
भन्नु न।
अब उहाँलाई कसरी हुन्छ उपचार गर्ने वातावरण बनाइदिनु पर्यो तपाईँले।
उपचार यस्तो है, म चाहिँ मानर्थ उपाधि डाक्टर हो होइन, मलाई चाहिँ सम्मानित गराएको, म डाक्टर भएर डाक्टर, म चाहिँ डाक्टर होइन होइन, मैले गर्न पर्ने सहयोग यो नानीलाई, मेरो बहिनी भनौँ दिदी भनौँ होइन, उहाँले यहाँ पाउनु पर्ने यहाँ होइन बोलिदिन पर्ने शब्दहरू हामी बोल्नेछौँ र पक्कै पनि अहिले हस्पिटल गएर उहाँलाई उपचार यदि गर्नुपर्छ भने पनि म त तयार छु। नेपाल तान्त्रिक झाँक्री सङ्घले उपचार गरिदिन तयार छ।
अघिल्लो एकजना पीडितलाई तपाईँले 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
हजुर हजुर,
आज उहाँ पनि पीडित हुनुहुन्छ, उहाँलाई पनि सहयोगको खाँचो छ। प्रकाश भुजेलले चाहिँ आज उहाँलाई कति सहयोग गर्छ त?
हो
भेट्न मात्रै आउने कि सहयोग पनि गर्ने तपाईँले?
हो यही शब्दमा हो एकदमै।
गर्नुहुन्छ गर्नुहुन्छ।
तपाईँ अलिकति अलि चाँडो बोल्नु भएछ, मैले सहयोग नगर्ने भनेको छैन, म यस्तै व्यक्तित्वहरूलाई नै सहयोग गर्दै हिँड्ने मान्छे हो है।
उहाँ त
चाहे वो
आज चाहिँ कति सहयोग
पीडितहरूको भगवानै भएर आउनुभएछ।
मेरो तर्फबाट म गर्ने म गरिहाल्छु नि अहिले भर्खरै होइन। अब कति के भन्दा पनि अझै मैले राम्रोसँग बुझेको छैन यो कुरा होइन, तर मलाई फोन गरिरहेको थियो 72 नम्बर कसको तपाईँको 72 नम्बरबाट मलाई फोन आइरहेको थियो, मलाई बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, मलाई सहयोग गरिदिनु, हेल्प गरिदिनु, मेरो लागि बोलिदिनु न भनेपछि म त्यही भएर आएको।
हो,
म त्यो रमाइलो गर्न क्यामेराले फोटो खिचेर हाल्ने मेरै फेसबुक तगाडा छ, मेरै टिकटक तगाडा छ, हाल्नै पऱ्यो भने 24 घन्टाभित्रमा मिलियन मिलियन भाइरल मै हुन सक्छु।
ओके, धन्यवाद। हजुर हजुर।
तर मलाई त्यो फोटो खिच्ने क्यामेरा तेर्साएर मलाई त्यो ठुलो मान्छे बन्नु पऱ्यो होइन, सम्बन्धित मान्छेले चाहिँ न्याय पाउनु पऱ्यो। हाम्रो शब्दले कसैलाई लाग्छ, कुनै राज्यको अङ्गलाई लाग्छ, कुनै राज्यप्रति यो उहाँलाई चाहिँ दुःख दिएको हो भने त्यस्ता व्यक्तिलाई खोइ के हेरेर बसेको? वडा अध्यक्ष नै सोडा अध्यक्ष लाग्दैन कानुन, करेब झ्याप बनाएर त्यसको चाहिँ जाहिर साहिर चाहिँ खान पर्ने हो कि त्यसलाई त्यहीँ गएर बस्नु पऱ्यो। तपाईँ यहाँ आउनुभएछ क्या, त्यो वडामा गएर बस्नुपर्ने क्या तपाईँ त होइन, वडामा मजाले बसिदिने क्या, कति जेलसम्म लगाड्दो रहेछ नि हेर्ने नि।
उहाँ कसैले सुनेन, केन्द्रमा आउनुभयो, उहाँ नसुनेर
माइतीघर मण्डलामा भन्दा पनि जुन त्यो वडामा ऊ बस्छ त्यो वडाको ढोकामा बस्नु न, अनि तपाईँलाई कुट्यो अनि पिट्यो अनि तपाईँलाई त्यहाँ जथाभावी गऱ्यो नि, अनि हामी आउला नि। यो वडा हो कि सिंहदरबारले त यस्तो छ, यो सिंहदरबारले त अलि आफ्नो आफ्नैलाई मात्र देख्छ, आफ्नो मान्छे नभएकोलाई नबोल्ने मान्छेलाई देख्दैन।
ओडाले देखेन सिंहदरबारले देख्ला कि भनेर सिंहदरबारको नजिक आउनु भएको छ।
यहाँ 10 वर्ष बस्यो होइन, 20 वर्षदेखि बसेको मान्छे छ नि रोडमा, खोइ नि यहाँ
गरिबलाई त देख्दैन, गरिबलाई त देख्दैन,
म त लड्छु नि
गरिबलाई हेर्दैन।
धनीलाई मात्रै हेर्छ।
गरिबलाई हेर्ने भनेको हामीले हो, हामी नै, हामी किनकि हामी यही ठाउँबाट आएको, हामी गरिबको छोराछोरी हौ,
हेर्ने हेर्ने उहाँ
हो, गुड गुड गुड।
गरिबले गरिबलाई नै सहारा दिन्छ। तर त्यो ठाउँमा पुगेपछि गरिबले त गरिब बिर्स्यो फेरि, एक दुईजना गरिबको मन्त्री गएको थियो बिर्सेछ गरिबले।
बिर्स्यो, बिर्सेछ।
हिजोसम्म त हामी सबैलाई न्याय दिन्छु भन्दै यही माइती घर मण्डलामा आएको होइन, टाउकोमा फेटा बाँधेर यत्रो यत्रो जुत्ता लाएर यहाँ आइदियो त कराउनलाई, हामी गर्छौँ भनेर छाती ठोक्ने खोइ त अहिले त्यहाँभित्र छन्, केही पनि गर्दैनन् तिनीहरू है, गर्ने कोही पनि होइन।
हो, हजुर, गर्दैन खोइ यहाँ।
अरूले कसैले गरेनन्।
अस्ति नि सर,
प्रकाश भुजेलले गर्छ, गर्ने ल
अहिले तत्काल तपाईँले सहयोग गर्नु पर्यो प्रकाशजी।
अस्ति एउटा सांसद आएर उहाँलाई हस्पिटलमा भर्ना पनि गर्यो अरे, भर्ना गरेर छोडेर भागेछ। फोन गर्दाखेरि फोनै उठाउँदैन। त्यस्तो खालको सांसदहरू पनि छन् हेर्नु।
ल के भएको भन्नु प्रकाश दाईको तर्फबाट यतिखेर
नाटक गर्न आएको देखाउन आएको।
उहाँलाई चाहिँ समस्या के छ?
हामी देखिरहेका छौँ।
तपाईँलाई अब उपचारको समस्या के भने हस्पिटलले?
हजुर, मेरो चाहिँ यो पुनः अपरेसन गर्नु।
भित्रभित्र क्यान्सर भएर खुट्टा काट्ने स्थिति आउँछ भन्नुभएको छ। खुट्टा काट्ने हुँदाखेरि कहाँ काट्ने? बुढाको जिउँदो भए जस्तो काट्ने।
अब प्रकाश गुरु तपाईँले त सहयोग गर्दै हुनुहुन्छ, अब धेरैलाई गर्नुभएको छ। जस्तै तपाईँलाई हेर्ने देश विदेशमा हुनुहुन्छ, तपाईँको ठुलो फ्यानहरू हुनुहुन्छ, उहाँहरूबाट पनि केही अनुरोध गरिदिनु न सहयोगको लागि।
म चाहिँ के भन्छु भने जति यो मिडिया मार्फतबाट हेरेर बस्नुभएका देश विदेश तथा स्वदेशमा रहनुहुने तमाम नेपालीहरूलाई पक्कै नै उहाँलाई औषधि गर्नलाई, उपचार गर्नलाई अरूको भरमा नपरौँ, हामी आफै गर्नुपर्छ क्या।
एकदमै पीडित हुनुहुँदो रहेछ,
अरूको भरमा त पर्ने नै होइन। अर्काले देला र खाला भनेर बस्नु भने त यो आकाशको फल आँखा तरी मर, यहाँ दिँदै दिँदैनन् भने कसैले पनि। ल एक कप चिया उहाँलाई ल्याएर कसैले दियोस् त, ल एकछिन ल्याएर दिएर हुन्छ? दिनका दिन ल्याएर दियोस् त यही होटलवालाले वरिपरि रहेको, यहाँ पानी त दिँदैन। मरेर गयोस् यहाँ बरु क्यामेरा खिच्न रेडी हुन्छ, बरु छटपटेको उफ्रिएको रोएको हेर्न चाहन्छन्। यहाँ कसैले आएर कतैबाट म छु भनिदिने छैनन् क्या। यही हो कलियुग नै, अन्त्य कलियुगै यही हो।
तपाईँले त त्यो गाडीमा एक्सिडेन्ट हुँदा पनि उहाँको परिवारलाई पाल्ने सबै जिम्मा लिनुभएको छ नि डाक्टर साहब।
कसैले पनि भन्दैन रहेछ।
अब केही दिन पछाडि फेरि गएर त्यो बच्चालाई मैले 1-1.5 लाख रुपियाँ फेरि दिँदैछु। त्यहाँनिर पनि लगभग 50-60 लाख मैले व्यक्तिगतबाट दिएँ भने फेरि दिँदैछु, किनकि त्यो मैले गरेको गल्तीभन्दा पनि आफूले त्यो चित्त बुझाउन सक्नु पऱ्यो क्या है। कसैलाई मैले रुवाएको छु भने उसको आँसु केले पुस्न सक्छु म, त्यो तर्फ जाने हो क्या।
यो मनमा कुनै दया पाप नराखिकन चाहिँ तपाईँले आज सहयोग निस्वार्थ रूपमा गर्दै हुनुहुन्छ।
यदि किन मैले पैसा जस्तो चिज के माइती घर मण्डलामा ल्याएर बाँड्नलाई मलाई रहर छ होला र?
हो,
म त बाँड्ने मान्छे हो पत्रकारज्यू, अहिलेसम्म बाँडेरै यो ठाउँसम्म आएको। मलाई रहर छ न काकापट्टिको, न आमापट्टिको, न मामापट्टिको, कोही पनि भोको नहोस्, नाङ्गो नहोस्, कोही पनि एक गाँस खाना बिना तडपेर नपरोस्, एउटा सिटामलले मान्छे मर्न नपरोस्, भएको चिज बाँड भन्छु क्या म।
एउटा मानवताको धर्मले हो।
है, मानवताको धर्म नै यही हो। हिन्दू भन्छ नि होइन, वैदिक सनातन धर्मले चाहिँ के बताउँछ भन्दाखेरि देऊ दिए नै पुण्य हो क्या। भोलि दिन्छु पर्सि दिन्छु, लोभ लालच होइन है। मैले 11,000 रुपियाँ दिएको छु। यसले तपाईँ जे जे गर्न सक्नु खानेकुरा औषधिहरू किन्ने ठाउँमा ताउलोमा जाउलो हुन त के नै होला र, 11,000ले केही पनि आउँदैन। एकछिन हस्पिटल केही न केही मैले 11,000
केही न केही हुन्छ, मलम त लाग्यो नि त।
केही राहत
दिएँ, म जस्तै 11,000 दिने अर्को मान्छे निक्लियोस् क्या यहाँ,
लाखौँ जन्मियो।
हो,
लाखौँ जन्मियोस्।
तपाईँहरूबाट मिल्छ
हो,
यो नानीको पढाइ बिग्रिनु भएन क्या, हाम्रो भनाइ त्यो
भने सामाजिक सञ्जालमा।
एकदमै एकदमै हामी सबैको चिन्तै यही।
हो।
एउटा उपचारको कुरा त छँदैछ, अर्को वडा अध्यक्षलाई चाहिँ कुन तरिकाले कानुनी।